भाटभटेनी किन जल्यो त? तपाईँको त्यो 15 गते चैत 15 गतेको आन्दोलन पनि भाटभटेनी जलेको छ, तपाईँको अस्तिको आन्दोलन पनि भाटभटेनी जलेको छ। भाटभटेनी भनेको देशको चाहिँ ठुलो एउटा चाहिँ नि सुपर मार्केट। उसले चाहिँ किन भन्दाखेरि विभिन्न राजनीतिक दलहरूलाई चाहिँ नि खुल्लेआम चन्दा दिन थाल्यो, अरबका अरब। त्यो पैसा कहाँबाट आउँछ? मेलम्ची खानेपानी तपाईँको कृष्णप्रसाद भट्टराईको पालामा चाहिँ नि शिलान्यास भएको खानेपानी अहिलेसम्म सम्पन्न भएको छैन, कति वर्ष भयो? त्यो बिचमा कसले खेलेको छ? त्यहाँ एउटा हाकिम भएर मेलम्चीको खानेपानीको हाकिम भएर जानुभयो, उहाँको चाहिँ 30वटा चाहिँ नि पानी ट्याङ्कर रहेछ नेपालको, उहाँको चाहिँ नि काठमाडौँमा चाहिँ नि खानेपानीको व्यवसाय। हामी सुध्रिनुपर्छ, अब यस्तो गर्नुहुन्न भन्ने खालको उहाँहरूले कहिले पनि चेत खोलेन। उहाँहरूको दम्ब, उहाँहरूको घमण्ड, राज्य सत्तामा बस्नु भएको छ, जनतालाई गाली गरेको छ। न उहाँहरूले हिजोको इतिहासलाई चाहिँ नि समीक्षा गर्न सक्नुभयो, न हालको वर्तमानलाई बुझ्न सक्नुभयो उहाँहरूले, न उहाँहरूले भविष्यलाई देख्नुभयो। यी दल चाहिँ नि नेतृत्ववर्ग पनि एकदम अवसरवादी जस्तो, गैर जिम्मेवार जस्तो एउटा राज्यलाई प्राथमिकतामा राखेर चाहिँ काम गर्न सक्नु भएन उहाँहरूले। गठबन्धनको फेरबदलले पनि हाम्रो चाहिँ नि स्थानीय स्तरमा काम गर्न चाहिँ धेरै कठिन भएको हो। यहाँ नेपाली युवाहरू चाहिँ किन असन्तुष्ट छन् भन्दाखेरि उनीहरू पासपोर्ट हातमा लिएको दिनदेखि चाहिँ उनीहरूको ठग्ने कार्यक्रम सुरु हुन्छ, काम सुरु हुन्छ हाम्रो देशमा।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ ललितपुर जिल्लामा अवस्थित बागमती गाउँपालिका वार्ड नम्बर 2 माल्टाका वडा अध्यक्ष रामबहादुर भोलुन तामाङज्यू। उहाँसँग हामी वडाका विकास र समग्र देशको राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर नमस्कार, एकदम आरामै छु।
सन्चै हुनुहुन्छ सर? अहिले चाहिँ मैले वडाबाटै संवादलाई सुरुवात गरेँ हैन। जसरी अहिले वडामा चाहिँ कुन क्षेत्रलाई तपाईँले प्राथमिकतामा राखेर काम गर्दै हुनुहुन्छ?
मेरो वडामा अब कुन क्षेत्रलाई प्राथमिकता राखेर काम गरिरहेको भन्दाखेरि पहिलो कुरा त हाम्रो वडा भनेको एकदमै ग्रास लेभल, ग्रास रुट, जनताको एकदम घरतैलोसम्म पुग्ने। त्यहाँ चाहिँ कुन क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने भन्ने कुरै नहुँदो रहेछ। त्यहाँ हरेक कुरा तपाईँको एउटा सानो एउटा चाहिँ त्यहाँको जनताको एउटा कुखुरा बिरामी भए पनि हामीलाई सम्झिन्छ त्यहाँको मान्छेले। त्यो मान्छे बिरामी हुँदा अरू समस्याको त कुरै छोडिदिनुहोस्। त्यो भनेपछि हरेक क्षेत्रमा हेर्नुपर्छ हामीले। जनप्रतिनिधिहरूले एकदम सामान्य बिरामी पर्दादेखि लिएर उहाँलाई हस्पिटल जानेसम्मदेखि लिएर आर्थिक अभावको कुराहरूदेखि लिएर सबै हेर्नुपर्छ। अनि पुलिस कुनै केस लाग्यो, कुनै पारिवारिक वाद विवादहरू भयो, टोल छिमेकमा विवाद भयो, सम्पूर्ण टोटल्ली हामीले त्यहाँ हेर्नुपर्छ। तर समग्र विकासको सन्दर्भमा चाहिँ
भनेपछि जनताको समस्या नै तपाईँहरूको प्राथमिकता।
एकदम प्राथमिकता हाम्रो समस्या एकदम भित्रसम्मै पुग्नुपर्छ। उहाँहरूले पहिलोचोटि नै सम्झिने नै हामीलाई हो। त्यहाँ केही कसैको घर लड्यो होइन, सबै मैले भने एउटा सानो कुखुरा बिरामी पर्दा नि हामीलाई सम्झिन्छ त्यहाँको जनताले। त्यहाँ बिचरा आशा भरोसा अपेक्षा धेरै छन् त्यहाँको जनताको। तर कुन क्षेत्र भनेर काम गर्दा विशेष गरी हाम्रो त्यो ठाउँको भनेको हाम्रो अलिकति भौगोलिक विकटता होइन, ललितपुर जिल्ला भयो भने हाम्रो चाहिँ दक्षिण ललितपुरलाई चाहिँ एकदम दुर्गम, तपाईँको रोल्पा डोल्पादेखि लिएर हाम्रो दोस्रो कर्णाली भन्छ त्यसलाई। अब यो तिनपानी भन्ज्याङ कटिसकेपछि पुरै भिर पहिरो, तपाईँको बर्खामा चाहिँ 2 घन्टा पानी पऱ्यो भने 2 दिन मोटर बाटो रोक्छ अहिले। पहिला त अब हिँडेर आउनु पर्थ्यो त्यहाँको जनता, पछिल्लो चाहिँ तपाईँको लगभग हाम्रो चाहिँ 60 साल पछाडि नै हो त्यो ठाउँमा मोटर बाटोको अलिकति केही चहल पहल भएको। त्यसमा पहिलो प्राथमिकता भनेको लगभग मोटर बाटो, अझै त्यहाँ चाहिँ नि खानेपानीको समस्याहरू छ, अनि त्यहाँ चाहिँ नि सिँचाइका समस्याहरू छ, कृषिमा आधुनिकीकरण हामीले गर्न सकेका छैन। अब त्यसमा प्राथमिकता भनेको अहिले पहिलो चरणमा त हाम्रो मोटर बाटो, त्यहाँको खानेपानी, सिँचाइ र जनताको जीवनस्तरसँग तपाईँको त्यहाँको चाहिँ नि बजार र जनतालाई पनि तपाईँको अलिकति हामीले आत्मनिर्भर बनाउन, व्यावसायिक बनाउनलाई पनि त्यहाँको चाहिँ नि दैनिकीसँग जोड्ने मोटर बाटो नै हो पहिलो कुरा त, एकदमै मोटर बाटो हो। तर त्यसमा हामीले सोचे अनुरूप काम गर्न सकेको छैन, बजेटहरू चाहिँ नि आवश्यकता अनुसार हामीले प्राप्त गर्न सकिँदैन। ती कारणले हाम्रो पहिलो प्राथमिकता भनेको त त्यहाँको चाहिँ भौतिक विकास नै हो।
जसरी तपाईँले वडा अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि म चाहिँ निर्वाचित भइसके पछाडि मेरो वडा यस्तो बनाउँछु है भनेर पक्कै पनि परिकल्पना गर्नुभयो होइन?
एकदम गर्थेँ।
अब तपाईँका बाचा पत्रमा पनि धेरै कुराहरू लेखियो होला होइन?
घोषणा पत्रहरूमा होइन हाम्रो
हजुर, अहिले चाहिँ काम गर्दै जाँदाखेरि होइन, मैले जे सोचेको थिएँ त्यो गर्न सके जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो ढुक्क हुने स्थिति चाहिँ छैन, तर निराशै हुनुपर्ने अवस्था पनि थिएन। तर निराश नभए पनि आशा गर्ने ठाउँहरू चाहिँ भएन। अब देशको राजनीतिक घटनाक्रमले अब त्यहाँ चाहिँ साँच्चीकै हजुरले सोध्नुभयो, बहिनीले सोध्नुभयो एउटा राम्रो कुरा। म पहिला सानै उमेरदेखि लगभग भर्खर युवा अवस्थादेखि नै 20-22 वर्षको उमेरदेखि नै म समाजसेवाप्रति एकदमै लगाव भएको मान्छे। अब समाजसेवा भन्नेपछि एउटा राजनीतिसँग पनि जोडिँदो रहेछ। पछि गएर कुनै पार्टीसँग जोडेर काम गर्दै गर्दा मैले त्यो ठाउँमा धेरै चाहिँ समाजसँगै जोडेर मैले काम गरेँ। गर्दाखेरि मेरो एउटा कल्पना थियो त्यहाँ, साँच्चीकै मेरो एउटा सोच थियो, साँच्चीकै हाम्रो समाज बन्नुपर्छ, समाज पछि नै हाम्रो देशको कुरा आउँछ, त्यो ठाउँमा समाज बन्नुपर्छ, हाम्रो विकास हुनुपर्छ, त्यहाँ चाहिँ रोजगारीका अवसरहरू हुनुपर्छ, उद्योग कल कारखानाहरू खोल्नुपर्छ, कृषिमा आधुनिकीकरण हुनुपर्छ भन्ने नै सोचेर मैले चाहिँ त्यहाँ 74मा म वडा अध्यक्ष के अरे वडा सदस्य भएर काम गरेँ। त्यसपछि सदस्य भइसकेपछि केही अझ चाहिँ जोस जागरहरू बढ्यो, अनुभव पनि केही भयो। अब म वडा अध्यक्ष भएपछि चाहिँ म यो यो काम गर्छु भन्ने चाहिँ मलाई एउटा चाहिँ मेरो अठोट चाहिँ थियो, म गर्न सक्छु भन्ने पनि मलाई लागेको थियो। तर जिम्मेवारीमा आइसकेपछि तपाईँको यस्तो हुँदो रहेछ त्यहाँ पऱ्यो भन्दा हामीले सोचे अनुरूप चाहिँ बजेट पहिलो कुरो त हाम्रो चाहिँ बिस्तार बिस्तार जुन हाम्रो 72 सालको भूकम्प, जुन कोरोना पछि जुन विश्वमा आर्थिक मन्दी क्राइसिसले अब विश्वलाई नै तपाईँको गाँजिरहेको अवस्थामा हाम्रो नेपाललाई पनि छोयो। त्यसपछि हाम्रो गाउँघरमा त त्यो झनै लाग्ने भयो। त्यसपछि सोचे अनुरूप हामीले बजेट बनाउनै सकेन। बरु 74 पछाडि चाहिँ हामीले वार्षिक वडाले चाहिँ 50 लाखको सिलिङ पाउँथ्यो। झन् पछि हामी वडा अध्यक्ष भएर आइसकेपछि अहिले 30 लाखको सिलिङमा बसेर काम गर्नुपर्छ। अहिलेको अवस्थामा 30 लाख भनेको फेरि त्यो एउटा मात्रै बजेटमा एउटा मात्रै शीर्षकमा हाल्न मिल्दैन त्यो पैसा। हामीले चाहिँ विभिन्न भौतिक शिक्षा स्वास्थ्यदेखि लिएर सङ्घ संस्था अनि त्यहाँको चाहिँ विभिन्न जनजाति दलितदेखि लिएर महिला बालबालिका सबै शीर्षक छुनुपर्छ अनि कार्यालय व्यवस्थापन त्यही भित्र पर्छ। भनेपछि त्यो 30 लाखले त केही पनि हुँदैन। म एकदम अचम्ममा परेँ। अनि राज्यले अनि साँच्चीकै तल्लो ग्रासरुटसम्म गाउँसम्म जाने खालको चाहिँ एउटा बजेट बनाउने रणनीति त्यो छैन। बजेट पनि कसरी भन्दाखेरि एकदम विभेदकारी छ हाम्रोमा। त्यो हामी चाहिँ अहिले 21औँ शताब्दीको वैज्ञानिक समाजवादको कुरा गर्ने, अनि त्यहाँ बजेट के हो भन्दाखेरि साँच्चीकै अहिले राज्यमा चाहिँ नि ठुलो चाहिँ एउटा चाहिँ जनशक्ति तयार भइसकेको छ। हाम्रो स्थानीय सरकार गइसकेपछि हाम्रो त्यहाँ प्रत्येक चाहिँ नि उसमा प्राविधिकहरू हुन्छ, कृषि प्राविधिक हुन्छ, पशु प्राविधिक हुन्छ, अनि त भौतिक चाहिँ विकासमा चाहिँ भवनको सडकको त त्यो प्राविधिक इन्जिनियर ओभरसियर हुने नै भयो। अनि हामी पहिला एउटा चाहिँ नि हाम्रो चाहिँ नि बजेटको चाहिँ एउटा हामीले चाहिँ सिलिङ बनाउँदै गर्दा हाम्रो चाहिँ दीर्घकालीन अलि 5 वर्षमा गर्नुपर्ने काम, 3 वर्षमा गर्नुपर्ने काम, तात्कालै 1 वर्षभित्र गर्नुपर्ने कामहरूको चाहिँ नि हाम्रो एउटा तह हुन्छ। त्यहाँ विशेष गरी त मेरो त्यहाँ मोटर बाटो नै हो। मैले पहिला चाहिँ के सोचेको थिएँ भन्दाखेरि म वडा सदस्य हुँदा गर्दाखेरि म गोगनघारीदेखि मेरो माल्टा वडा कार्यालयसम्म जाने एउटा कान्ति राजमार्गसँग जोड्ने एउटा मोटर बाटो म चाहिँ त्यसलाई मेरो कार्यकालभित्रै पिच चाहिँ बनाएर छोड्छु भन्ने चाहिँ मेरो एउटा चाहिँ अठोटै थियो। तर हाम्रो बजेट वितरण प्रणाली चाहिँ कस्तो भइदियो भन्दाखेरि पहुँचको आधारमा संसद मात्रै भएर नहुने, हाम्रो क्षेत्रको चाहिँ मान्यज्यूहरू मन्त्री नै हुनुपर्ने, मन्त्री भएपछि पनि फेरि त्यो विकासको एउटा मालदार मन्त्री हुनुपर्ने, त्यस्तो खालको चाहिँ नि राज्यको अवस्था छ। किन भन्दाखेरि हामी जस्तो वडा अध्यक्ष जहिले पनि मन्त्रालय प्रत्येक मन्त्रीसँग पुग्ने अवस्था हुँदैन। प्रायः जस्तो हामी गाउँघरमै रहनुपर्छ, जनताको दैनिकी काम हुन्छ, विभिन्न खालको सिफारिस हुन्छ, विभिन्न खालको मुद्दा मामला हुन्छ, हामी त्यता जाने फुर्सद पनि हुँदैन। त्यो चाहिँ हामीले पालिकाले एउटा निर्णय गरेर पठाइसकेपछि राज्यले चाहिँ अटोमेटिक आवश्यकताको आधारमा बजेट हालिदिने हो भने केही चाहिँ विकास हुन्थ्यो। एकदम भनसुन गर्नुपर्ने, लागिरहनु पर्ने। त्यहाँ मेरो चाहिँ नि तपाईँको मेरो एउटा वडामा पनि तपाईँको पहिलाको साबिक 9 वडाहरू हुन्छ, डाँडा डाँडासम्म मोटर बाटो लानुपर्छ। हुन त हामीले चाहिँ नि भूकम्प पछाडि चाहिँ धेरै चाहिँ शाखा मोटर बाटोहरू हामी खोल्न चाहिँ हामी सफल भयो, तर त्यसलाई संरक्षण गर्ने र सञ्चालन गर्नलाई नै चुनौती छ। अहिले 2 घन्टा पानी पऱ्यो भने तपाईँको त्यहाँ पहिरो लडेर तपाईँको 2 महिना बाटो बन्द हुने अवस्था छ। शाखा मोटर बाटोहरू बजेट हुँदैन पर्याप्त, जनताले भन्छ यहाँ हाम्रो बाटो किन नखोलिदिएको, किन नसोरेको भन्छ। अब यस्तो बाध्यता हुन्छ, बजेटै हुँदैन, पैसा हुँदैन हामीसँग। अलिकति थोरै पैसा भए पनि अहिले फेरि आवश्यक परेको बेलामा चाहिँ त्यहाँको चाहिँ मिसिन डोजरहरू हामीले पाउँदैन, थोरै मिसिनहरू पुग्या हुन्छ गाउँमा, त्यो सबै ठाउँमा भत्किया हुन्छ यताउता भन्दाखेरि त्यो पालो पाए पनि बजेट हुँदैन, बजेट अलिअलि भयो भने त्यो मिसिनले पालै पाउँदैन, त्यो अवस्था छ। ती कारणले हामीले सोचे अनुरूप चाहिँ त्यहाँ काम गर्न सक्ने अवस्था चाहिँ रहेन। र अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि 74मा मैले वडा सदस्य भएर आएको कुरो गर्दै गर्दा जुन 74 पछाडि देशमा जुन खालको एउटा राजनीतिक घटनाक्रम चाहिँ घट्दै गयो, जुन गठबन्धनको, उहाँहरूको न सिद्धान्त मिल्छ न विचार मिल्छ, अनि उहाँहरूको स्वार्थ मात्रै मिलेको जस्तो देख्यो। उहाँहरूले चाहिँ एउटा मन्त्रालय बाँडफाँड अनि एउटा कोहीलाई प्रधानमन्त्री कोहीलाई के के भन्ने खालको गठबन्धन कहिले यता गरेको छ उता गरेको छ। हाम्रो चाहिँ नि यी दल चाहिँ नि नेतृत्व वर्ग पनि एकदम अवसरवादी जस्तो, गैर जिम्मेवार जस्तो एउटा राज्यलाई प्राथमिकतामा राखेर चाहिँ काम गर्न सक्नु भएन उहाँहरूले। गठबन्धनको फेरबदलले पनि हाम्रो चाहिँ नि स्थानीय स्तरमा काम गर्न चाहिँ धेरै कठिन भएको हो।
हजुर, मैले अलिकति प्रसङ्गलाई फरक विषयवस्तुमा मैले जोड्न चाहेँ। जुन यो भदौ 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यस पछाडि देशमा राजनीतिक अवस्था फेरियो, नेतृत्वहरू फेरिए, हैन?
हजुर,
त्यस पछाडिको नेपाललाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब जुन भाद्र 23 र 24 को जेनजी आन्दोलन पछाडि चाहिँ मैले कसरी निहालिरहेको छु भने, पहिलो कुरा त यो जेनजी आन्दोलन किन भयो भन्ने कुरा हामी बुझ्नु जरुरी छ, बुझ्न आवश्यक छ। यो जेनजी आन्दोलन चाहिँ किन भयो भन्दाखेरि यो राजनीतिप्रतिको जुन वितृष्णा मैले अघि नै भने, यो पटक पटकको गठबन्धनको फेरबदल, एउटा चाहिँ नि उहाँहरूमा नेतृत्वमा चाहिँ नि एउटा न उहाँहरूले हिजोको इतिहासलाई चाहिँ नि समीक्षा गर्न सक्नुभयो, न हालको वर्तमानलाई बुझ्न सक्नुभयो उहाँहरूले, न उहाँहरूले भविष्यलाई देख्नुभयो। यहाँ चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमले देशमा एकदमै असन्तुष्ट पैदा भएको चाहिँ एकदमै छर्लङ्गै थियो। म एउटा सामान्य चाहिँ गाउँको एउटा राजनीतिक कार्यकर्ता, एउटा वडा अध्यक्ष, जनप्रतिनिधि भएर काम गरिरहेको अवस्थामा मनै सन्तुष्ट हुने, मनै विश्वस्त हुने अवस्था थिएन। देशमा काण्डै काण्डका कुराहरू, विभिन्न यति काण्ड होइन, त्यो सुन्दा नै दिक्क लाग्ने। अनि कम्तीमा उहाँहरूले अब सुध्रिनुपर्छ, अब देशले थेक्दैन। जसरी बजारमा तपाईँको 74कै स्थानीय तह पछाडि जुन 79को स्थानीय तहमा देशका मुख्य सहरहरूमा जस्तै धरान, काठमाडौँमा बालेन शाह, धरानमा हर्क सम्पाङ, जस्तै चाहिँ तपाईँको धनगढीमा चाहिँ नि गोपी हमाल, मुख्य सहरहरूमा जुन खालको चाहिँ नि स्वतन्त्र उम्मेदवारहरूले चुनाव चाहिँ नि जितेर आउनुभयो, त्यो भनेको बजार भनेको अलिकति सङ्गठनको पहुँच चाहिँ कमै हुन्छ। त्यहाँ गाउँघरमा चाहिँ एकदम सङ्गठनको पहुँच हुन्छ पुराना दलहरूको, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतको। तर बजारमा चाहिँ यो राजनीतिक सङ्गठनको पहुँच नहुँदो रहेछ। त्यहाँ त स्वतन्त्र रूपमा मत हाल्दाखेरि त मान्छेले त के हो भन्दाखेरि स्वतन्त्र उम्मेदवारहरूले जिताएर ल्याएको भनेको पुरानो दलहरूप्रतिको अविश्वासको कारणले उहाँहरूको चाहिँ मत उता पोख्या हो, जनताको मत। अब त्यो अवस्थामा उहाँहरूले चाहिँ नि हामी सुध्रिनुपर्छ, अब यस्तो गर्नुहुन्न भन्ने खालको उहाँहरूले कहिले पनि चेत खोलेन। उहाँहरूको दम्ब, उहाँहरूको घमण्ड, राज्य सत्तामा बस्नु भएको छ, जनतालाई गाली गरेको छ, अहङ्कार अहिले पनि कायम छ।
त्यो अहङ्कार र दम्भ त अहिले पनि कायम छ।
अझ यो त होइन नि, मलाई लाग्थ्यो अब यिनीहरू सुध्रिने छाँटकाँट छैन, तर देशमा विस्फोटन हुन्छ। अब छिमेकी देशहरूले पनि त्यो खालको चाहिँ नि उदाहरण जस्तै बङ्गलादेशले देखाइसकेको थियो। त्यो अवस्थामा कम्तीमा उहाँहरूले हिजो के गर्यो, फेरि यसमा फेरि यो जेनजी आन्दोलनमा नेतृत्व मात्रै दोषी छैन, नेताहरू मात्रै दोषी छैन, हाम्रो देशको सम्पूर्ण सिस्टम नै खराब छन्। हेर्नुहोस्, यसमा चाहिँ नि ब्युरोक्रेसीदेखि लिएर तपाईँको सम्पूर्ण क्षेत्र जुनसुकै निकाय होस् देशमा जुन जुन छ तपाईँको, जहाँ पनि चाहिँ उहाँहरूको एउटा व्यथिति चाहिँ कायम रह्यो। न कानुनप्रति जनताले विश्वास गर्ने अवस्था रह्यो, न सुरक्षा निकायमा चाहिँ नि तपाईँको, न आयोग नियोगहरूमा तपाईँको एउटा विदेशमा चाहिँ नि हाम्रो राज्यले विभिन्न चाहिँ नि विदेशतिर चाहिँ नि राजदूतावासहरू राखेको छ। त्यो किन भन्दाखेरि हाम्रो नेपाली त बिचरा त्यहाँ सबै श्रम गर्न जाने हुन्, उहाँहरूको हक अधिकारको लागि विदेशमा गएर नेपालीले दुःख पाउँछ कि भनेर चाहिँ नि उहाँहरू त्यहाँ बस्नुभयो हो नि। तर उहाँले चाहिँ नि तपाईँको त्यहाँ एउटा मानव बेचबिखनसम्मको चाहिँ कुरा आयो, जुन पछिल्लो चाहिँ नि काण्डहरूले त्यो कुराहरू देखायो। उहाँ यहाँ नेपाली युवाहरू चाहिँ किन असन्तुष्ट छन् भन्दाखेरि उनीहरू पासपोर्ट हातमा लिएको दिनदेखि चाहिँ उनीहरूको ठग्ने कार्यक्रम सुरु हुन्छ, काम सुरु हुन्छ हाम्रो देशमा। अनि त्यहाँ उनीहरूको चाहिँ नि के श्रम भन्या हुन्छ, तिनीहरूलाई चाहिँ नि के चाहिँ नि बिमा इन्सुरेन्स भन्या हुन्छ। विदेशमा जाँदा पनि तपाईँको कुनै मान्छे बिचरा दुर्घटनावश चाहिँ नि मर्यो, बिरामी भएर फर्किनु पर्यो भने त्यहाँको नेपाली दाजुभाइले चाहिँ चन्दा उठाएर पठाउनु पर्ने अवस्था छ। त्यहाँ त दूतावासले त लड्नु पर्थ्यो नि त त्यहाँको कम्पनीसँग, त्यहाँको चाहिँ उसले तलब भुक्तानी पाएको छैन कि, उसले चाहिँ नि क्षतिपूर्ति पाएको छैन कि, उसले चाहिँ नि बिमा रकम पाएको छैन कि, त्यस्तो केही पनि चाहिँ हुँदैन। त उहाँहरूको चाहिँ पुरै अब के भन्ने, अब धेरै चाहिँ नि आर्थिककै हिसाबले उहाँहरूले चाहिँ त्यसरी चाहिँ काम गर्दाखेरि जनतामा चाहिँ एकदम निराशा छाएको अवस्था छ।
हजुर, जसरी अब जेनजी आन्दोलन पछाडि होइन नेतृत्वहरू फेरिरहँदाखेरि अहिले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार छ र यो सरकारको पनि आलोचना हुन थाल्यो नि एकदम तीव्र रूपमा होइन, जुन सोचे अनुरूप एउटा नेतृत्व फेरिसके पछाडि चाहिँ देशले केही न्यायको अनुभूति गर्छ है नेपाली जनताले भन्ने अपेक्षा एकदम थियो होइन, तर त्यो चाहिँ यो पनि अहिले निराशाको रूपमा बढ्दै जानुलाई के भन्नुहुन्छ?
अब हाम्रो नेपालीहरूको एउटा बानी चाहिँ के छ भन्दाखेरि जुनसुकै क्षेत्रमा तुरुन्तै परिवर्तन भइहाल्नुपर्ने, तुरुन्तै रिजल्ट चाहिने भन्ने जुन धेरै आशा गर्छन्, त्यही आशाले चाहिँ मान्छेले निराशामा चाहिँ परिणत गर्ने हो। तर अहिलेको अवस्था जुन जेनजी पछाडि चाहिँ बनेको सरकारप्रति चाहिँ एउटा निराशा हुनु भन्दा पनि उहाँहरू पनि एउटा परिबन्धले निर्माण भएको सरकार हो। त्यसमा पुरानै संरचना छ अझै हाम्रो देशमा भन्ने पुरानै चाहिँ नि तपाईँको धेरै चाहिँ नि संरचना अन्तर्गत हिजो मैले चाहिँ के अनुभव गरेको छु भन्दाखेरि हाम्रो देशमा पटक पटकको राजनीतिक आन्दोलनले व्यवस्था परिवर्तन गरे पनि हाम्रो राज्यको चाहिँ नि संरचनाको अवस्थालाई परिवर्तन गर्नै सकेन। हाम्रो देशमा एउटा यस्तो एउटा चाहिँ चङ्गुल छ, एउटा भुमरी छ, त्यहाँ चाहिँ तपाईँको हामीले देख्यौँ पछिल्लो चरणमा चाहिँ यी राजनीतिक दलका नेतृत्वहरू चाहिँ तपाईँको एकदम व्यापारी निकट हुने, तपाईँको चन्दा लियो भन्ने, घुस लियो भन्ने जुन एउटा बिचौलियाको कुराहरू आउँछ। जस्तै भाटभटेनी किन जल्यो त? तपाईँको त्यो 15 गते चैत 15 गतेको आन्दोलन पनि भाटभटेनी जलेको छ, तपाईँको अस्तिको आन्दोलन पनि भाटभटेनी जलेको छ। भाटभटेनी भनेको देशको चाहिँ ठुलो एउटा चाहिँ नि सुपर मार्केट। उसले चाहिँ किन भन्दाखेरि विभिन्न राजनीतिक दलहरूलाई चाहिँ नि खुल्लेआम चन्दा दिन थाल्यो, अरबका अरब। त्यो पैसा कहाँबाट आउँछ? कम्तीमा त्यो भाटभटेनीले दिने पैसा राजनीतिक दललाई चन्दा दिनेको सट्टा एउटा चाहिँ नि जोनमा गएर उसले उसको आफ्नै बजार छ विभिन्न क्षेत्रको, तपाईँको चाहिँ नि कस्मेटिक सामानहरू मात्रै नभएर उसको त ऊ कृषिको पनि मार्केट छ, उसले चाहिँ नि आलुदेखि चाहिँ नि तपाईँको सबै चिजहरू सागपात सबै बेच्छ। कम्तीमा एउटा जोनमा लगेर उसले चाहिँ नि 1.5 अरब पैसा त्यहाँ लगानी गरिदिने र त्यो चाहिँ बिउदेखि बजारसम्म भन्ने चाहिँ एउटा नीति लिएर त्यही सामान उठाएर आफ्नो भाटभटेनीबाट बेचिदिने हो भने उसको कस्तो राम्रो मेसेज जान्थ्यो होला। मैले सोचेको कुरा हुन त यो गलत पनि हुनसक्छ, तर त्यसरी चाहिँ एउटा जनतासँग जोड्ने एउटा चाहिँ नि कृषकहरूलाई चाहिँ एउटा कार्यक्रममै जोडिदिएको भए भाटभटेनी त पक्कै जल्दैन थियो होला जस्तो लाग्छ मलाई।
अहिले जुन यो वर्तमान सरकारप्रति होइन अलिकति जुन जेनजी आन्दोलनलाई जोडेर अहिले यति धेरै प्रश्नहरू उठिरहेछन् कि यो सरकार पनि अब फिर्ता बोलाउनुपर्छ, यहाँसम्म कि यदि जेनजी आन्दोलनमा भएका यो तत्कालीन प्रधानमन्त्री र केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई यदि कारबाही भएन, अनुसन्धान गरिएन भने चुनावसम्म पनि हुन दिँदैनौँ भनेर जेनजी युवाहरूले भन्नुभएको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ के छ भन्दाखेरि अब यो राजनीतिक अपराध भनेको चाहिँ प्रत्येक पक्षबाट चाहिँ भएर आएको छ। जुन हिजो राणा शासनदेखि कालदेखि नै तपाईँको राजाको पालामा, 10 वर्ष जनयुद्धको पालामा होइन, विभिन्न मानव अधिकारको उल्लङ्घनहरू र यसरी हत्या हिंसाहरू चाहिँ बढ्दै आएको छ। यसमा चाहिँ के छ भन्दाखेरि एउटा पुरानो नाजिरले पनि केही कुराहरू राख्छ। हिजो भएको राजनीतिक अपराधहरूलाई, युद्ध अपराधीहरूलाई चाहिँ कारबाही भएर आएकै आएन भन्ने कुरोले एउटा ठुलो महत्त्व राख्छ। अनि त्यसपछि अहिले समयको मागलाई पनि बुझ्दै गर्दाखेरि एउटा शान्ति सुरक्षा कायम गर्नु राज्य र राज्यको सुरक्षा निकायको एउटा गहन जिम्मेवारी हुन्छ। यसमा चाहिँ एउटा घुसपैठको कुरा आयो। बिहान 11 बजेसम्म ती साना साना भाइ बहिनीहरूले हामी एउटा फुलको हाँगा पनि भाँच्दैनौँ भनेर चाहिँ माइकिङ गरेर चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा जुन चाहिँ नि तपाईँको बानेश्वरको चाहिँ जुन एभरेस्ट होटलको अगाडिको चाहिँ बार भत्केर चाहिँ जुन सांसद भवनतिर अगाडि बढ्दै गएपछि त्यसले चाहिँ नि एउटा घुसपैठको नाममा एउटा विध्वंस चाहिँ नि जुन निम्त्यायो, त्यसले चाहिँ सिङ्गो अब त्यतिखेर तत्कालीन अवस्थामा 23 गते चाहिँ 22-23 जना भाइ बहिनीहरू मृत्यु भयो। अनि त्यसपछि तत्कालै चाहिँ उहाँहरूले राजीनामा दिनुपर्थ्यो र माफी माग्नु पर्थ्यो। मलाई लागेको कुरा, म त्यति अब ठुलो राजनीतिक विश्लेषक त म होइन, तुरुन्तै गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा गरेर हामीले चाहिँ उसले चाहिँ देश र जनताको नाममा सम्बोधन गरेर हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्नु पर्थ्यो। यहाँ चाहिँ घुसपैठ भयो भने घुसपैठ भनिदिने, घुसपैठ भएर हामीले शान्तिपूर्ण चाहिँ हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्न सकेनौँ, त्यसको लागि क्षमा माग्दै हामी चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीबाट तुरुन्तै राजीनामा दिन्छु र जो जो संलग्न छ दोषीलाई राज्यको तर्फबाट दोषी छ भने दोषीलाई कारवाही गर्छु र आन्दोलनकारी घुसपैठ को छ एकदम शक्तिशाली आयोग बनाएर अथवा गहिरो अनुसन्धान गरेर हामी कारवाही गर्छौँ भन्ने खालको एउटा जनतालाई विश्वस्त दिलाएर माफी मागेर अगाडि बढ्नु पर्थ्यो। त्यहाँ पनि उहाँहरू चुक्नुभयो। अनि त्यसमा फेरि यहाँ चाहिँ विभिन्न चाहिँ देशी विदेशी कुराहरू आयो।
होइन, विदेशीले चलायो फलाना तिलाना भन्ने कुराहरू आएको छ। म त्यसमा पनि अब यो कुरा वास्तविक हो भने त अब हाम्रो राष्ट्र कहाँ जाँदैछ भन्ने कुरो यो गम्भीर विषय हो। एउटा हामीले सबैभन्दा ठुलो त हामी राष्ट्रलाई बचाउन सकेनौँ, राष्ट्र रहेनौँ भने हामी कहाँ रहन्छौँ र? हाम्रो त राष्ट्र त ठुलो हो नि, कुनै व्यक्तिको स्वार्थ, कुनै राजनीतिक चलखेल। हिजो हामी पनि त कस्तो इच्छा होला, मलाई पनि अमेरिका जाने इच्छा थियो होला, दुबई गएर चाहिँ बस्ने इच्छा थियो होला मलाई पनि। तर हामी अहिले म 48 वर्षको उमेर भयो, हाम्रो सिङ्गो उमेर पैसा पैसा हामी यही समाज र देशलाई माया गरेर हामी अडिरहेछौँ। किन भन्दाखेरि हामी भोलि सांसद हुन्छु, मन्त्री बन्छु, पैसा कमाउँछु भनेर राजनीति गरेर आएको मान्छे होइन। हामी चाहिँ यो समाजका साथीभाइले दुःख पाउँछ कि, मेरो समाजमा चाहिँ विकास हुँदैन कि, मेरो देशमा चाहिँ राम्रा मान्छेहरू हुँदैन कि भन्ने एउटा चाहिँ सोचेर हामी अडेका हौँ। नभए आर्थिक अभाव मलाई थिएन होला र, मेरो पनि बालबच्चा, मेरो पनि परिवार होला, मेरो पनि एउटा सपना थियो होला। तर हामीले ती कुराहरूलाई बिर्सेर हामीले समाज र देशलाई नै ठुलो ठानेर हामी बस्यौँ। र यस्ता गम्भीर विषयहरूमा मान्छे ख्यालठट्टा सोध्छन्, 10 वर्ष 10 सेकेन्डको चाहिँ भिडियो स्क्रोल गरेर चाहिँ धारणा बनाउँछन्, त्यो बिल्कुलै होइन। यथार्थमा हाम्रो चाहिँ नेपाल जस्तो स्वर्ग देशै छैन जस्तो लाग्छ बहिनी। मैले धेरै ठाउँ चाहिँ घुमेको छु, मैले हाम्रो नेपाल चाहिँ हिमाल छ, पहाड छ, तराई छ, नदी छ, नाला छ, वन छ, जमिन छ, हरेक कुराहरू छन्। नेपालमा नपाइने चिज केही पनि छैन, हरेक चिजहरू छ। तर यहाँ चाहिँ एउटा जुन राज्य सञ्चालन गरेर बस्ने चाहिँ एउटा जुन संयन्त्र छ, कर्मचारीदेखि लिएर सम्पूर्ण निकाय, म कुनै नेतालाई मात्रै खराब भन्न चाहन्न, यो सम्पूर्ण हाम्रो निकाय नै क्ल्याप्स भएको छ। उहाँहरू चाहिँ भ्रष्टाचारमा त संलग्न भएको नै हो। अब नेतृत्वलाई मात्रै चाहिँ थाहा हुन्छ र यो ठाउँमा चाहिँ यति भ्रष्टाचार गर्न मिल्छ भन्ने कुरा। उहाँहरू एउटा आयोजनालाई के गर्नुहुन्छ, एउटा 5 अरबको प्रोजेक्ट बन्छ, त्यसको अवधि 5 वर्षको हुन्छ। उहाँहरूले मिलाई मिलाई चाहिँ त्यो प्रोजेक्टलाई के गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले 15 वर्ष पुर्याउनुहुन्छ। त्यो 15 वर्ष पुर्याइसकेपछि त्यो 5 अरबको मात्रै त्यो प्रोजेक्ट रहन्न बहिनी, त्यो प्रोजेक्ट 15 वर्ष पुग्दाखेरि त्यो 30 अरबको भइसकेको हुन्छ। 5 अरबको प्रोजेक्टलाई 15 वर्ष लङ्गार्ने, अनि 15 वर्षमा पनि 5 अरबको प्रोजेक्टलाई 30 अरब पुर्याउने। पहिलो कुरो त देशमा विकास भएन, अनि अब विकास नभएपछि त्यो जनताले उपभोग गर्नै पाएन, राज्यले फाइदा लिनै पाएन। त्यस्तो खालको चाहिँ संयन्त्र हाम्रो देशमा छ।
हजुर,
मेलम्ची खानेपानी तपाईँको कृष्णप्रसाद भट्टराईको पालामा चाहिँ शिलान्यास भएको खानेपानी अहिलेसम्म सम्पन्न भएको छैन, कति वर्ष भयो। त्यो बिचमा कसले खेलेको छ? त्यहाँ एउटा हाकिम भएर मेलम्चीको खानेपानीको हाकिम भएर जानुभयो, उहाँको चाहिँ 30वटा चाहिँ पानी ट्याङ्कर रहेछ नेपालको, उहाँको चाहिँ नि काठमाडौँमा चाहिँ खानेपानीको व्यवसाय। अनि कस्तो छ त हाम्रो देशको संरचना, हामीले त्यसलाई पनि बुझ्नु जरुरी छ। अब धेरै नेताहरूले ज्यान बचाएर चाहिँ भाग्नु पर्यो। हेर्नुहोस्, शेरबहादुरको चाहिँ बुढाबुढीले चाहिँ कुटाइ खानु पर्यो, त्यो उमेरमा कुटाइ खाँदाखेरि हामीलाई पनि दुःख लाग्यो देख्दा, होइन बुवा आमाको बाउबाजेको उमेरमा चाहिँ कुटाइ खानु पर्यो एउटा राजनीतिको नाममा, व्यथितिको नाममा। यो त दुःख लाग्दो कुरा हो नि त। त्यो अवस्था त उहाँहरू भगाएर लानुभयो, त्यो अवस्था त उहाँहरूकै अकर्मण्यताको कारणले चाहिँ सिर्जना भएको हो नि त,
सेनाले हेलिकप्टरबाट भगाएर राख्नु पर्यो। जस्तै तपाईँले भन्नुभयो होइन, तत्काल राजीनामा गरेर उहाँहरूले चाहिँ माफी माग्नु पर्ने थियो, तर त्यो नभएको कारणले गर्दाखेरि अझै भयानक स्थितिमा देश गयो भन्नुभयो होइन।
त्यो भएको नै हो।
तर
यसमा त राज्य चुकेकै हो।
अहिलेसम्म पनि उहाँहरूको एमाले अध्यक्ष केपी शर्मा ओलीको होइन, जस्तै अनि एमालेका नेता महेश बस्नेतका जुन अहिले अभिव्यक्तिहरू आइरहेका छन्, यो अहङ्कार, यो दम्भ, उल्टै उहाँहरूले अझै थ्रेट दिँदै अझै पनि कायम राख्नु भएको छ। यो कुरालाई कसरी हेर्नुहुन्छ तपाईँले?
मलाई त लाग्छ उहाँहरूलाई चाहिँ एउटा राजनीतिक चेतनै छैन कि जस्तो लाग्छ, होइन। एउटा मानव भएपछि एउटा भित्रीदेखि आउनुपर्छ हामीलाई, एउटा राज्यको जिम्मेवार व्यक्तिले कसरी बोल्ने, कसरी चाहिँ प्रस्तुत हुने, होइन। एउटा हाम्रो चाहिँ सामाजिक सद्भाव, एउटा चाहिँ मानवीय समवेदना खलबलिने खालको अभिव्यक्ति, अरूलाई चाहिँ विभिन्न गाली गरेका छन्। पहिलो कुरो त के भन्न चाहन्छु भने हाम्रो देशका राजनीतिक दलहरू एकदमै गैर जिम्मेवार भइदियो हिजोदेखि नै। गठबन्धनका जुन फेरबदल त उहाँहरूलाई चाहिँ एउटा नाटक मञ्चन गरेको जस्तो मात्रै भयो। कसैलाई चाहिँ छोरीलाई मेयर बनाउनु छ, कहिले के छ, कसैको चाहिँ नि अब हाम्रो काङ्ग्रेसमा पनि हेर्नुहोस् न, अब त्यहाँ श्रीमतीलाई चाहिँ मन्त्री बनाउनु छ। एउटा चाहिँ नि हाम्रो समानुपातिक भन्ने कोटा त विभिन्न चाहिँ क्षेत्र, वर्ग, जात जातिबाट चाहिँ एउटा संलग्न हुनुपर्ने, एउटा चाहिँ बुद्धिजीवी सर्कल धेरै हुन्छ, त्यसको मापदण्ड म यहाँ भनेर त्यो साध्य पनि लाग्दैन। त्यस्तो चाहिँ उहाँहरूको चाहिँ आफ्नो व्यक्तिगत पेवा जस्तो बनाइदिनु भयो। र एउटा कुरा यी कम्युनिस्ट धारका साथीहरूले पनि विभिन्न उहाँहरू चाहिँ हिजोदेखि चर्को चाहिँ उ गरेर एउटा हिजो अब माओवादी पार्टी पनि त 64 सालमा ठुलो बहुमत ल्याएर आउनुभयो, उहाँहरूले एउटा संविधान निर्माण गर्न सक्नु भएन। पछिल्लो चरणमा जुन 10 वर्ष 52 सालदेखि तपाईँको 62 सालसम्म जनयुद्धको क्रम जारी रहँदा देशमा चाहिँ नि 17,000 मान्छेको चाहिँ नि मृत्युवरण भयो एउटा राज्यको डाटामा, तर त्यो भित्री रूपमा धेरै मान्छे मरेको छ। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि उहाँहरूको नारा एकदमै चाहिँ क्रान्तिकारी, घर पोत्नेको जग्गा जोत्नेकोदेखि लिएर धेरै चाहिँ नि नाराहरू ल्याउनु भयो, जातीय राज्यहरू बाँड्नुभयो। त्यो नेपालमा सम्भव थिएन। हामीले जे सम्भव छ त्यो बोल्नु पर्थ्यो। देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुभयो। अब यति छन् कम्युनिस्टहरू टुक्रा टुक्रा भएको छन्, 17 टुक्रा भएको छ। अहिले पनि भर्खरै चाहिँ उहाँहरू पार्टी फुटाएर चाहिँ अर्को नामै थाहा नहुनेसम्म भइसक्यो। यो अवस्थामा त्यहाँ युद्धमा संलग्न एउटा राज्यलाई गर्न सक्नु भएन, उहाँले उहाँसँगै युद्ध लडेको चाहिँ युद्धको परिवारका मान्छेहरूले केही गर्न सक्नु भएन। चाहिँ जनयुद्धका धेरै चाहिँ तपाईँको चाहिँ नि जनमुक्ति सेनाहरूले चाहिँ नि आत्महत्या गर्नुपर्ने अवस्था आयो। कसैले अझै शरीरमा चाहिँ नि बम र गोलीका छर्राहरू बोकेर बस्नु भएको छ, कति विदेश पलायन भए, कतिले सुसाइड गरे। उहाँहरूले त्यो गर्नै सक्नु भएन। आफ्नो परिवारमा चाहिँ नि परिवारवादमा उहाँहरू पनि रुमल लिनुभयो। एउटा चाहिँ सर्वहारा वर्गको नारा उठाएर होइन, हिजो गाउँमा चाहिँ नि 2 गिलास चाहिँ नि त्यहाँ गाउँको चाहिँ नि लोकल रक्सी खानेहरूलाई गिलास खुवाउँदै हिँड्नुहुन्थ्यो हामीले देख्दाखेरि। आफै चाहिँ नि तपाईँको 1,10,000को होटेलमा रक्सी खाएर लड्नेसम्मको कुरा। अब यो कुराहरू अब बढी नगरौँ।
हजुर, यो आन्दोलन पछाडि नै अब अहिले धेरै नयाँ दलहरू जन्मिएका छन् होइन, जेनजीकै दलहरू पनि भए धेरैजनाको, जस्तै कुलमान घिसिङले पनि एउटा नयाँ दल दर्ता गराउनु भएको छ होइन। यसरी नयाँ नयाँ दलहरू दर्ता हुनुमा जस्तै अब पुराना दलहरूले अब काम गरेनन्, नेतृत्व फेर्नुपर्छ भन्ने आवाज त पहिलादेखि नै उठिरहेकै छ। यी नयाँ दलहरू जन्मिनुलाई कसरी निहाल्नुहुन्छ?
अब नयाँ कुराहरू आउनु, नयाँ कुराहरू सिर्जना हुनु त राम्रो हो, तर यो तात्कालै नयाँले पनि तुरुन्तै केही गर्न सक्ने अवस्था चाहिँ छैन। मैले चाहिँ के देख्छु भन्दाखेरि, मैले एउटा कल्पना गरेको चाहिँ हाम्रो दलमा पनि हिजोदेखि लामो चाहिँ योगदान गरेर आएका मान्छेहरू हुनुहुन्छ पुरानो दलमा पनि। मैले चाहिँ के सोचेको छु भन्दाखेरि साँच्चीकै आन्तरिक भित्री सुधारको जरुरत छ। नयाँ दल खोलेर उहाँले त भर्खर सुरु गर्नुपर्ने हुन्छ। बच्चा पनि जन्मिने बित्तिकै हिँडेर तुरुन्तै 6 महिनामा प्रगति गर्ने विषय होइन। हाम्रो राजनीति र सामाजिक कुराहरू पनि त्यस्तै हो। हामी एउटा पुल निर्माण गर्दै गर्दाखेरि हामी 3 महिनामा बनाउँछौँ भनेर त्यो सम्भावनै हुँदैन होइन। त्यो सबै एउटा चाहिँ नि हाम्रो चाहिँ यो एउटा प्राकृतिक चाहिँ नि एउटा संरचना जस्तो हो। यो राजनीति पनि, अझ यो राजनीति भनेको राज्यसँग जोड्ने कुरा, उहाँसँग ठुलो चाहिँ नि एउटा लामो अनुभव, ठुलो एउटा जनशक्ति, धेरै कुराहरू तयार बनाउनु। अहिले दल त यो दल मात्रै देखेर हुँदैन। अब जस्तै अब हाम्रो छिमेकी दुईटा देशहरू चाहिँ तीव्र गतिमा चाहिँ तपाईँको उन्नति प्रगतितिर छ, जस्तै चाइना, भारत। अब भारत अहिले चाहिँ यो सफलताको सिँढी उसले किन चढ्यो भन्दाखेरि त्यत्रो चाहिँ जनसङ्ख्या भएको मुलुक होइन। उसको 1947मा चाहिँ उनीहरू चाहिँ नि ब्रिटिस शासनबाट चाहिँ मुक्त भइसकेपछि 78 वर्ष भइसक्यो। उहाँहरूमा चाहिँ नि कुनै ठुलो राजनीतिक चाहिँ नि आन्दोलन भएकै छैन। उहाँहरूले चाहिँ नि यही चाहिँ नि लोकतान्त्रिक व्यवस्थालाई सुधार गर्दै गर्दै गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो देशलाई यहाँसम्म ल्याउनु भयो। अब त्यहाँको जनताहरू मात्र आफ्नो काममा संलग्न रहन्छ। त्यहाँका युवाहरूसँग त्यहाँको 30,000 भारूभन्दा महँगो मोटरसाइकलै देख्दिनँ मैले। पुरानो पुरानो मोटरसाइकलहरू छ, आफ्नो काममा व्यस्त हुन्छ, अनि कुनै राजनीतिक कुराहरू गर्दैन। अनि त्यहाँको चाहिँ सामाजिक सञ्जालहरूमा राज्यप्रति, त्यहाँको दलप्रति यसो उसो भन्ने कुराहरू केही लेख्दैन। तर हाम्रो नेपालका युवाहरू 16 वर्ष कट्ने बित्तिकै 220 पल्सर चढ्नै पर्छ, कि साथीको सके किनेर, नसके साथीको, त्यो पनि नपाए चोरेर भए पनि चढ्नुपर्छ अहिले। तर त्यो बाइक अब त्यो कसरी चल्छ त्यो पनि छैन, मात्र उसलाई चढ्नु पऱ्यो क्या। त्यस्तो चाहिँ अवस्था छ। कम्तीमा चाहिँ उसले मैले कमाएर म सक्षम भएर भन्ने खालको चाहिँ एउटा सोच विकसितै छैन हाम्रो देशमा। अब त्यही कारणले राज्य एउटा सफल हुनलाई हरेक संरचनाहरू चाहिँ बलियो हुनुपर्छ, हरेक संरचनाहरू इमान्दारी हुनुपर्छ। हाम्रो देशमा चाहिँ एकदमै पहिलो कुरा त अब एउटा नेतृत्वले चाहिँ एउटा राम्रो नीति बनाएर एउटा उहाँहरू आफै चाहिँ इमान्दारी पूर्वक एउटा राज्य र जनताप्रति चाहिँ एउटा इमान्दारी छातीमा हात राखेर आँखा चिम्लेर काम गर्न सक्नै भएन। अर्को कुरो विभिन्न तहहरू, जस्तै विदेशीले खेलेको भन्ने कुरा त को भन्दाखेरि हाम्रो नेपालीलाई नै प्रयोग गर्यो नि। उहाँहरूलाई विदेशीको चाहिँ आजको डलर ठुलो कि दुईजना विदेशीले चाहिँ उचालेको ठुलो कि, हाम्रो राष्ट्रप्रतिको धर्म पनि त बुझ्नुपर्छ नि त। हामीले चाहिँ नि एउटा चाहिँ नि मन्दिर गुम्बा चैत्य घुम्दैमा चाहिँ धर्म हुने होइन, मूर्ति ढोक्दैमा धर्म हुने, हामीले बाइबल समाउँदैमा धर्म हुने होइन। हामीले एउटा राज्यप्रतिको धर्म पनि सम्झिनु पऱ्यो नि।
त्यो नै छैन। हाम्रो नेपालीमा एउटा चाहिँ नि राष्ट्रप्रति माया, एउटा सामाजिक सद्भाव भन्ने चिजै छैन। सबैलाई चाहिँ नि पैसा नै चाहिएको छ, पैसै सोचेको छ। अब मैले अस्ति आन्दोलनमा भने यिनीहरू चाहिँ विभिन्न काण्डहरूमा संलग्न छन्। त्यसरी चाहिँ नि कुटाइ खाँदा यिनीहरू भाग्नु पर्दा तिनीहरूको चाहिँ नि साझेदारीहरू त आएन नि त, न उहाँहरूको व्यापारीहरू आए, न उहाँहरूको चाहिँ नि कुनै चाहिँ नि साथीहरू आए, कसैले बचाउन आए उहाँहरूलाई? आएन नि। त्यो अवस्थामा कम्तीमा उहाँहरूले चाहिँ नि सम्मानपूर्वक बाँच्न पाउने, बस्न पाउने एउटा नैतिकता त उहाँहरूले निर्माण गर्न सक्नु भएन नि। अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति बाराक ओबामा दुईचोटि राष्ट्रपति आफ्नो कार्यकाल सम्पन्न गरेर चाहिँ एउटा होटलमा गएर वेटर गरेर बस्नुभयो। के होला त त्यसको, होइन? त्यसको रिजन हाम्रो त यहाँ एकचोटि चाहिँ नि तपाईँको खानेपानी मन्त्री भयो भने उहाँलाई चाहिँ नि पाँचतला दरबारमाथि हेर्नुपर्ने हुन्छ। यो त हाम्रै देशको संरचनाले बनाएको हो नि त, हाम्रै देशको संयन्त्रले। न हाम्रो गतिलो नीति बने, न कार्यान्वयन तहमा बस्ने विभिन्न चाहिँ कर्मचारी तहका संयन्त्रदेखि लिएर हरेक क्षेत्रका मान्छेहरूले चाहिँ इमान्दारपूर्वक कार्यान्वयन गरे। त्यसकै अवस्थामा अहिले देश जलेको। तर यो देश जल्नु चाहिँ हुँदैन थियो। पटक पटकको आन्दोलन, पटक पटकको क्रान्ति अब हाम्रो राज्यले थेक्नै सक्दैन। हामी आर्थिक रूपमा कमजोर छौँ, हामी भौतिक रूपमा हामी विकासमा अगाडि बढ्नै सकेको छैन। तर पछिल्लो चरणमा देशमा केही नभएको चाहिँ भन्नु हुँदैन, धेरै कुराहरू भएको छ। विभिन्न सडकहरू चाहिँ बनिरहेको छ, पूर्व पश्चिम राजमार्ग बनिरहेको छ। त्यसमा चाहिँ तपाईँको काठमाडौँ तराई जोड्ने चाहिँ द्रुत गतिका चाहिँ फास्ट ट्र्याक बनिरहेको छ। जस्तै अरण्यको राजमार्ग पनि कस्तो राम्रो बनिरहेको छ। धेरै विकासका चाहिँ रेखाहरू चाहिँ कोरेको छ। तर जुन गतिमा, जुन तीव्र गतिले, जुन इमान्दारीपूर्वक, जुन राज्यप्रति चाहिँ सम्पूर्ण निकाय चाहिँ एउटा जिम्मेवार भएर सक्षम भएर जुन जुन काम गर्नु पर्थ्यो, जहाँ जहाँ सुधार्नु पर्थ्यो, त्यो यिनीहरू नसकेको कारणले नै उहाँले चाहिँ भन्छ हामीले व्यवस्था फेऱ्यो, यसो गर्यो, उसो गर्यो, त्यो होइन। भाषणले मात्रै होइन, एउटा राज्यभित्र एउटा सुदृढीकरण, एउटा इमान्दारिता, एउटा जिम्मेवारिता, एउटा एक दिन हामी जन्मेपछि मर्नुपर्छ भन्ने कुरा पनि बिर्सेर चाहिँ काम गर्छन् हाम्रो नेपाली समाजमा चाहिँ जुन जिम्मेवार तहको व्यक्तित्वहरूले। त्यही कारणले चाहिँ हाम्रो राज्य पीडादायी अवस्थामा पुग्यो अहिले। हाम्रो देश, मैले भने हाम्रो नेपाल जस्तो स्वर्ग अरू देशै छैन। तर हाम्रो यही देशलाई चाहिँ स्वर्ग जस्तो देशलाई नर्क बनाउने त हाम्रै देशका चाहिँ संरचनालेहरू हो नि त। तर यो नेतालाई मात्रै गाली गरेर हुँदैन, हाम्रो सम्पूर्ण हामी जनता पनि, हाम्रो चाहिँ जनता पनि दोषी छन्। उहाँहरूले सत्यता चिन्नै सक्नुभएको छैन। चुनाव आयो भन्दाखेरि होहल्लाको भरमा चाहिँ हामी मत दिने गरेका छौँ। मैले त के सोचेको थिएँ भन्दाखेरि अब चाहिँ नसुध्रिनु हो भने मैले 2 वर्ष अगाडिको चाहिँ एउटा अन्तर्वार्तामा हेर्नुहोस्, त्यो अन्तर्वार्ता र अहिलेको घटना ठ्याक्कै मिलेको छ। मैले त्यतिखेर पनि फिल गरेको थिएँ। किन भन्दा यिनीहरू अब नसुध्रियो भने कहिले सुध्रिनुहुन्छ उहाँहरू? अझै पनि त्यो छाँटकाँट छैन। देशले थेग्न सक्ने अवस्था चाहिँ थिएन।
हजुर, अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई अन्तिम प्रश्न, आफूले गरेको पोलिटिक्समा होइन कतिको सेटिस्फाई हुनुहुन्छ?
मैले गरेको राजनीतिमा त म एकदम आत्मसन्तुष्ट छु बहिनी। किन भन्दाखेरि म गर्छु भनेर आएको हो, गर्न नसके पनि म बिगार्ने ठाउँमा चाहिँ म छैन। म एकदम त्यसमा सन्तुष्ट छु। मैले आफूले चाहिँ जति सकेको मैले गरिरहेको छु र मैले जान जान कहिले पनि गलत काम गरिनँ। म सकेसम्म आफूले सही काम गरेको छु। तर मेरो तल्लो तहको एउटा जिम्मेवार, मेरो राष्ट्रसम्मको पहुँच त मलाई छैन, तर मेरो आफ्नो समाज बनाउने, सामाजिक सद्भाव कायम गर्ने र त्यस समाज सुहाउँदो विकास गर्ने सन्दर्भमा म चाहिँ एकदम आत्मसन्तुष्ट छु। म शिर ठाडो भएर पनि हिँडेको छु र मैले अहिलेसम्म कुनै पनि चाहिँ नि कार्य गर्दै गर्दाखेरि मलाई कुनै आरोपहरू आउने, दोषहरू लाग्ने, अब त्यो कहिलेकाहीँ त हुँदो रहेछ होइन। या हाम्रो भगवान्लाई पनि दोष लाउने हाम्रो संसार समाज छ होइन। त्यो अवस्थामा केही कुराहरू त आउँछ, तर म आफ्नो व्यक्तिगत हिसाबले म आफूले गरेको काममा चाहिँ म धेरै सन्तुष्ट छु।
आज यो ठाउँमा आइरहँदाखेरि तपाईँले होइन वडावासीले तपाईँलाई एउटा अपेक्षा विश्वासको साथ निर्वाचित गराउनु भयो होइन, आज यो ठाउँमा आइरहँदाखेरि ती वडावासीहरूलाई कसरी सम्झिनुहुन्छ,
म एकदमै सम्झिन्छु उहाँहरूको हरेक दैनिकी, दिनरात हिँड्दा डुल्दाखेरि हरेक कुराहरू सम्झिन्छु। अलिकति दुःख पाएको मान्छेहरू देख्दा चाहिँ माया लाग्छ एकदम।
के भन्नुहुन्छ आज यहाँबाट उहाँहरूलाई?
सकेसम्म अब मैले अझ राम्रोसँग सेवा गर्न पाइयोस्, तर मैले चाहेर पनि अब धेरै आशा राखेपछि पनि निराशा चाहिँ त्यहीँ आउँछ। तर म चाहिँ अझै सेवा गर्न पाऊँ, अझै राम्रोसँग सहयोग गर्न पाओस् र मेरो ठाउँमा विकासको चाहिँ केही कुराहरू चाहिँ भएको छ। अरू वडाको तुलनामा मेरो वडामा केही कामहरू चाहिँ भएको छ। खानेपानीका कामहरू, सिँचाइका कामहरू, मोटर बाटोको कामहरू पनि भएको छ। तर पछिल्लो राजनीतिक घटनाक्रमले र देशको आर्थिक अवस्थाले गर्दाखेरि सोचे अनुरूप बजेट चाहिँ हामीले लान सकेनौँ। आवश्यकताको आधारमा चाहिँ बजेट जाने अवस्था पनि छैन। तर मेरो जनतालाई निराश हुनुपर्छ भन्ने खालको अवस्थाको चाहिँ म चाहिँ त्यो भन्दिनँ, उहाँहरू आशावादी नै हुनुहुन्छ र मैले पनि अब अझै कृषिमा केही गर्नुपर्छ र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने अझै क्रम जारी छ र भोलिको भविष्य म राम्रै देख्छु।
हस् त, यो महत्त्वपूर्ण समयको लागि धन्यवाद। यस संवादको लागि एकदम धेरै आभारी छौँ र आगामी दिनमा अझै तपाईँलाई जनताले अझै विश्वासिलो पात्रको रूपमा हेरेर अझै ठुलो ठाउँमा निर्वाचित भएर जनतामुखी भएर काम गरेको हामीले पनि देख्न पाऊँ। हाम्रो तर्फबाट शुभकामना छ हजुरलाई।
हजुर धन्यवाद बहिनी, मलाई पनि हजुरको यो नारी टेलिभिजनको स्टुडियोसम्म आएर आफूलाई लागेको दुई शब्द राख्ने अवसर चाहिँ उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँ लगायत नारी टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।